विवश टिभीमा तपाईलाई हार्दिक स्वागत छ। आज भने तपाईलाई हामी चर्चित गायक तथा मोडल प्रकाश सपुतको बायोग्राफी लिएर तपाईहरुको माझमा आइपुगेका छौँ। चर्चित लोक तथा दोहोरी गायक अर्थात् मोडल प्रकाश सपुत एक पछिल्लो समयका चर्चित कलाकार हुन्। उनको जन्म 2047 साल भाद्र 29 गते साबिकको धौलागिरी अञ्चल बागलुङ जिल्लाको दम्जा गाविस वडा नम्बर 4 मा भएको थियो। उनी आमा मिना कुमारी बिक र बाबा बल बहादुर बिकका जेठा छोरा हुन्। उनी बालापनमा नै एकदमै चञ्चले स्वभावका थिए। उनको चञ्चले स्वभाव हामी अहिले पनि केही मात्रामा पाउन सक्छौँ। उनी सानैदेखि नै गीत सङ्गीत र साहित्यमा खुबै रुचि राख्थे। गाउँघरमा जन्मिएपछि घाँस दाउरा घट्ट पिसन गर्नुपर्ने हुँदा विभिन्न घरायसी कामहरू पनि गर्न सक्ने उनी बताउँछन्। सानै उमेरमा घाँस दाउरा जाँदा साथीहरूले मेरो भारी बनाइदिन्थे, म गीत गाएर र बाँसुरी बजाएर बस्थे अनि भारी बनिसकेपछि भारी बोकेर घरतिर लाग्थे। उनी आफ्नो बालापनको यसरी व्याख्या गर्छन्। उनको बालापन गाउँमै बितेको थियो। उनीले 3 कक्षासम्म बुटोलको तामनगर मामाको घरमा पढे। त्यसपछि 3 कक्षादेखि फेरि गाउँमै गए र 3 कक्षादेखि जनता प्राथमिक विद्यालय गाउँमै अध्ययन गरे। निम्न माध्यमिक शिक्षा लिन उनी घरदेखि 45 मिनटको बाटो हिँडेर जान्थे। 6 देखि 10 कक्षासम्म त्यहीँ अध्ययन गरे। सानैदेखि चञ्चले स्वभावका प्रकाश सपुतको अनौपचारिक साङ्गीतिक यात्रा स्कुलबाटै सुरु भएको थियो। उनी स्कुलमा हुने विभिन्न कार्यक्रममा भाग लिन्थे र कहिले प्रथम, कहिले द्वितीय र कहिले तृतीय हुन्थे। बालापनमा नै गीत सङ्गीत र साहित्यमा एकदमै धेरै रुचि राखेका प्रकाश गाउँका विभिन्न स्कुलमा हुने गायन प्रतियोगिताहरूमा भाग लिएर बालविवाह, छुवाछुत, शिक्षा, नारी सम्बन्धीका विभिन्न गीतहरू गाउँथे र स्थान पनि हासिल गर्थे। उनी मध्यमवर्गीय परिवारका जेठा छोरा हुन्। उनीले बालापनमा खुबै सङ्घर्ष गर्नु पर्यो। बुवा भारतमा गएर मजदुरी गरेर आफूलाई पढाएको कुरा उनी बताउँछन्। हजुरबुवा भजन गायक हुनुहुन्थ्यो र धेरै भजनहरू गाउने गर्नुहुन्थ्यो र हजुरबुवाबाट पनि विशेष रूपमा गीत सङ्गीतमा छाप परेको हो, उनी यसरी बताउँछन्। उनीले विक्रम सम्वत 2063 सालमा एसएलसी पास गरेर कक्षा 11 मा अध्ययन गर्न बागलुङ जिल्लामा आए र त्यहीँ पढ्दा पढ्दै उनीले रेडियो पत्रकारिता तालिम लिए र रेडियो धौलागिरी एफएममा काम गर्ने अवसर पाए। रेडियोमा काम गर्दा विभिन्न कार्यक्रममा गएर महोत्सवहरूमा रिपोर्टिङको क्रममा लाइभ दोहोरी गाउने र विभिन्न स्थानहरू हासिल गर्ने पनि गर्थे। कक्षा 12 पढ्दै गर्दा पोखरामा एउटा कार्यक्रम भएको थियो। त्यो कार्यक्रममा भाग लिएर बागलुङबाट प्रतिनिधित्व गरी उनी चौथो स्थानमा पर्न सफल भए र यस कारणले गर्दा उनी गीत सङ्गीतमा लाग्ने हौसला प्राप्त भयो। त्यसपछि 2067 सालमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले आयोजना गरेको अञ्चल स्तरीय गायन प्रतियोगितामा धौलागिरी अञ्चलको प्रतिनिधित्व गर्ने अवसर पाए। त्यहाँ 14 अञ्चलकै विभिन्न कलाकारहरूको उपस्थिति थियो र उनीले त्यहाँ भने स्थान हासिल गर्न सकेनन्, तर उनीले उत्कृष्ट गायकको पुरस्कार भने प्राप्त गर्न सफल भए। त्यसले झन हौसला दियो र उनीले अब औपचारिक रूपमा नै यो क्षेत्रमा लाग्नुपर्छ भन्ने उनको मनमा दृढ सोच आयो र उनी बागलुङ छोडे र काठमाडौँ प्रस्थान गरे। उनी काठमाडौँ गएर दोहोरी साजमा काम गर्ने, मिडियातिर पनि लाग्ने सोचका साथ काठमाडौँ प्रवेश गरे, तर उनीले सोचेको जस्तो थिएन काठमाडौँ। मन नभएकाहरूको त्यो काठमाडौँमा न उनको बस्ने ठेगान भयो न त खाने। उनी एउटा दाइकोमा बस्ने भनेर बागलुङबाट आएका थिए, तर उनीले सोचेको जस्तो भएन। उनी काठमाडौँ गएर एउटा होटेलमा बसे। होटलमा बसेको भाडा तिर्नसम्म पैसा थिएन उनीसँग। त्यसपछि उनी त्यही होटलमा एउटा मजदुरको रूपमा काम गर्न थाले, जहाँ उनी बस्दथे। उनीले भाँडा माझ्ने, खाना पकाउने, गेस्टहरूलाई खाना दिने यस्तै विभिन्न कामहरू गर्नु पर्यो। उनी भन्छन्, त्यो क्षण सम्झिँदा आज पनि बक्कानिएर रुन मन लाग्छ। केही समयपछि उनी एक दोहोरी साजमा काम गर्न थाले अनि दिनभरि सुटिङ हुने विभिन्न स्थानहरूमा गएर हेर्थे र कहिले स्टुडियोहरूमा गएर अरू गायकहरूले कसरी गीत गाउने रहेछन् भनेर घन्टौँसम्म हेरेर बस्थे। उक्त दोहोरी साँझमा उनीले सोचेको जस्तो नभएपछि उनीले त्यो दोहोरी साँझ छाडेर गामबेसी दोहोरी नाचघरमा काम गरे। त्यहाँ उनीले सोचेको जस्तो पारिश्रमिक भने पाए। उनीले गामबेसी दोहोरी नाचघरमा काम गर्नुभन्दा पहिले उनीले त्योभन्दा पहिले काम गर्ने दोहोरी साँझमा काम गरिरहँदाखेरि उनले विभिन्न कलाकारहरूसँग आफ्नो परिचय स्थापित गरिसकेका थिए। गामबेसी दोहोरी नाचघरमा काम गर्ने क्रममा एकजना गायक दीप सागर थापासँग मिलेर उनीले पहिलो एल्बम मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर बजारमा ल्याए। त्यसपछि उनीले आफ्नै गीत गरी खाने जनतालाई गरी खान देऊ भन्ने बोलको गीत रेकर्ड गरे र उनीले अडियोलाई बजारमा ल्याए। तर नेपालको बन्द हडतालका कारण भिडियो भने बजारमा ल्याउन सकेनन्। विभिन्न दोहोरी साजमा गाइरहेका दोहोरीहरू सुनेर जमुना सुनामले एक म्युजिक भिडियो गर्ने अवसर दिनुभयो। त्यो उनको पहिलो म्युजिक भिडियो थियो र त्यसपछि उनीको अभिनयको यात्रा सुरु भयो। यस्तै विभिन्न म्युजिक भिडियोहरूमा अभिनय गरिसकेपछि उनीले आफ्नै गीतमा अभिनय सुरु गरे। त्यसरी नै उनीले गायन र अभिनयलाई पनि सँगसँगै लिएर गए। उनीका अहिले धेरै गीतहरू बजारमा आइसकेका छन्। उनका गीतहरूमा भगवान कसम बिग्रिए कान्छी तिम्रै कारणले, सनाइको पेपे जन्ती लिएर आउँछु कान्छी दुनियाँले हेपे, गौँछरीको बारीमा तोरी भएछ, दिन्न दिन्न भनेको मन चोरी भएछ, यस्तै छ कहानी परदेशीको दोहोरी ब्याटल, सरर सरर सर, पञ्ची बाजाको गीत जुर्या छ लगन, चरर...बरर...धरर, त्यसपछि एकदमै पछिल्लो अवस्थामा सबैलाई रुवाउन सफल गीत बोल माया, यी उनका एकदमै चर्चित गीतहरू हुन्। र उनीले अभिनय गरेका म्युजिक भिडियोहरू त दर्जनौँ रहेका नै छन्। त्यसरी नै विभिन्न सङ्घर्षहरू गर्दै साङ्गीतिक यात्रामा आजसम्म रहेको उनी बताउँछन्। र उनको गीत चरर...बरर भन्ने गीतले अवार्ड पनि पाउन सफल भयो। त्यसले झन ऊर्जा थपिदियो। दोहोरी ब्याटल गीत ल्याएर लोकगीतमा विकृति ल्यायो भनेर भनिरहँदा उनीले एकदमै मर्मस्पर्शी लोकगीत बजारमा ल्याएका छन्। बोल माया एक वचन बोल, तिम्रै माया छ मलाई अनमोल, यो गीतले उनीलाई चर्चाको शिखरमा पुर्याएको छ। उक्त गीतले विभिन्न नेपालीहरू र नेपालमा रहेका विदेशीहरूको मन मुटुमा बस्न सफल भयो र धेरैका आँखाबाट आँसु चुहाउन पनि सफल भयो। आज उक्त गीत नबजेको र नपुगेको ठाउँ छैन होला। यसरी चर्चामा आएका प्रकाश सपुत अहिले तीजका गीतहरूमा व्यस्त रहेका छन्। समग्रमा हेर्ने हो भने अहिले तीज गीतमा जताततै प्रकाश सपुतले नै अभिनय गर्ने अवसर पाएका छन्। साङ्गीतिक यात्राकै क्रममा उनको प्रेम विवाह भयो। उनी लामो समयको प्रेम विवाहपछि उनीले विवाह गरे। उनी एक विवाहित गायक तथा मोडल हुन् र उनकी श्रीमती बिन्दु बोहरा हुन्। अहिले उनको एउटा छोरी छन् जुन 16 महिनाकी भइन्। अबको बाँकी जिन्दगी पनि साङ्गीतिक यात्रामै रहने उनले बताउँछन् र अबका बाँकी यात्रा पनि सुखमय र प्रगतिमूलक बनोस् हाम्रो तर्फबाट शुभकामना छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र केही भन्नु छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। र यसैगरी हाम्रो युट्युब च्यानल विवश टिभीलाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेपछि त्यहाँनिर देखिने बेल आइकनमा प्रेस गर्नुहोला। धन्यवाद।